कहिले सार्वजनिक होला त शिक्षक लाइसेन्सको नतिजा? मित्र, यदि तपाईँ शिक्षक लाइसेन्सको परीक्षा दिएर बस्नुभएको छ भने अवश्य पनि तपाईँलाई यो भिडियो उपयुक्त हुन सक्छ। शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्र शिक्षक लाइसेन्सको नतिजा सार्वजनिकको तयारी तीव्र गतिमा भइरहेको छ। आयोगले गत असोजमा लिएको शिक्षक अध्यापन अनुमति पत्र लाइसेन्स परीक्षाको कापी कोडिङ चरणमा पुगेको बताएको हो। माध्यमिक तहको लाइसेन्सको परीक्षा अन्तर्गत रद्द भएको अङ्ग्रेजी विषयको वस्तुगत तर्फको परीक्षा गत कार्तिक 23 गते सञ्चालन गरेपछि आयोगले सबै कापी सङ्कलनको काम सकेर कोडिङ गर्ने तयारी गरेको हो। कापी परीक्षणको तयारी अन्तर्गतका प्रक्रिया सुरु भइसकेको र अब तत्कालै परीक्षणको स्थान तय गर्ने र रोस्टरमा भएका परीक्षकहरूमध्येबाट परीक्षणको काम सुरु गर्ने अन्तिम तयारीमा रहेको आयोगले बताएको छ। छिट्टै नतिजा प्रकाशित गर्ने तयारी गरे पनि यस बीचमा बढुवा लगायतका काम गर्नु परेकाले केही समय लागेको र अब यसैमा केन्द्रित भएर जतिसक्दो चाँडो नतिजा सार्वजनिक गर्ने तयारी भइरहेको आयोगले बताएको छ।